जय श्रीमन्नारायण, जय श्री हरि। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो अधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। श्रीमद् काश्यपवं समद्य गगने श्रीचन्द्रवदभासितं श्रीमद् वेङ्कटनाथ सेवनरतं वानाचलोपासकं श्रीमत् श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। समादरणीय भक्त भागवतहरू, परम पवित्र महिना पुरुषोत्तम महिना चलिरहेको छ। पुरुषोत्तम महिनाको पावन अवसर पारेर हामीहरूले परम पवित्र माहात्म्य पुरुषोत्तम माहात्म्य श्रवण गर्दै आइरहेका छौँ। प्रत्येक दिन बिहानी पखमा एक एक घण्टा दिव्य सत्सङ्ग पुरुषोत्तम मास महात्म्यको माध्यमबाट गरिरहेका छौँ। जन्मान्तरको पुण्य उदय भएर आयो भने हामीहरूका भागमा सत्सङ्ग गर्ने सौभाग्य मिल्छ। हामीले बार बार सुन्दै आइरहेका छौँ। 84 लाख योनिमा परम पवित्र योनि हो यो मानव योनि। यो मानव योनिको मुख्य लक्ष्य भनेको, यो मानव शरीरको मुख्य लक्ष्य भनेको मात्र भगवानको सेवामा दत्तचित्त हुनु हो। भगवानका कथाहरू सुन्नु, भगवानको सेवामा दत्तचित्त हुनु नै मानव जीवनको परम लक्ष्य बताइएको छ। के का आधारमा लक्ष्य निधो गर्ने त भन्दा शास्त्रकै आधारमा निधो गर्ने हो। हामीहरूको हिँड्ने बाटो, हामीहरूको आँखाको रोशनी भनेकै शास्त्र हुन्। शास्त्रले जुन बाटो डोर्याउँछन् त्यही बाटो डोरिनुपर्छ हामीले। शास्त्रले स्पष्ट रूपमा के भनेको छ? विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम। यो विचित्रको देह सम्पत्ति रूपी यो जुन हामीले शरीर पाएका छौँ, यो ईश्वरलाई निवेदन गर्न पाएको है। ईश्वरले आफ्ना लागि भनेर बनाएको वस्तु हो यो। हामीले खेती गऱ्यौँ, हामीले कति दुःख गरेर एउटा राम्रो फलफुलको वृक्ष उत्पादन गऱ्यौँ, त्यो वृक्ष हुर्कायौँ, बढायौँ, सबै कुरा गऱ्यौँ। त्यो वृक्षमा फल लगाइसकेपछि त्यो वृक्षको फललाई अरूले उपभोग गर्यो भने जति हाम्रो चित्त दुख्छ, त्यसरी नै परमात्माले आफ्नै आमोद प्रमोदको लागि बनाएको वस्तु हो रे यो शरीर। जुन दिन जीवात्माले आफ्नो स्वरूपको बारेमा जान्दछ, म को हुँ, कहाँबाट आएको हुँ, कहाँ जानेवाला हुँ इत्यादि विषय जब जीवात्माले जान्दछ नि, ओहो म त परमात्माको उपभोगमा आउने वस्तु पो रहेछु, परमात्माले परमात्माकै लागि भनेर बनाएको होइछ, म त मेरा लागि भनेर जीवन बिताइरहेको छु, मैले ठुलो भुल गरिरहेको छु भन्ने जानिसकेपछि त्यसले शास्त्रको बाटो अवलम्बन गरेर, सद्गुरुहरूको साथ अवलम्बन गरेर आफ्नो स्वरूपमा स्थित हुन खोज्छ। हामीले हाम्रो गाउँघरमा चल्दाखेरि, हाम्रो गाउँघरमा हिँड्दाखेरि कोही व्यक्तिलाई भेट्यौँ भने प्रश्न सिधै पहिलोचोटि गर्ने प्रश्न भनेको सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर सोध्छौँ नि। यो शब्द कस्तो शब्द हो त भन्दा सिधा भन्नुपर्दा, शुद्ध भाषामा भन्नुपर्दा स्वस्थ हुनुहुन्छ नि भनेको हो। संस्कृत भाषामा स्वस्थ भन्ने शब्द कस्तो शब्द हो? स्वस्थ, तपाईँ आफ्नो स्वरूपमा हुनुहुन्छ नि भनेको हो। शरीरमा रोग लागेको छैन नि भन्न खोजेको होइन, आफ्नो स्वरूपमा हुनुहुन्छ नि, आफ्नो स्वरूप त बिर्सिनु भएको छैन नि, स्वस्थ आफ्नै स्वरूपमा हुनुहुन्छ नि। त्यसो भए हाम्रो स्वरूप के हो त? यो बाहिरको शरीर हो, भित्रको जीव रूपी आत्मा छ। भित्र बसेको एउटा जीवात्मा छ, बाहिर शरीर हो, शरीर त माटो भइहाल्यो। पृथ्वी, पञ्चतत्त्वले बनेको, पृथ्वी जल वायु आकाश आदिले बनेको यो शरीर हो, माटोबाट बनेको शरीर हो। आमाले पाउँदाखेरि 1 किलोको थियो शरीर, आज 80 किलोको भयो। त्यो 1 किलोको शरीर पनि आज 80 किलो शरीर पनि माटै खाएर बनेको हो के अरे, माटैको वस्तु पदार्थ खाएर बनेको भएर शरीर त माटो हो, पञ्चतत्त्व हो, पञ्चतत्त्वमै लीन भएर जान्छ। यो शरीरलाई चलाउनेवाला चिज जो जीव भन्ने छ, भित्र बसेको जुन जीवात्मा छ, त्यो जीवात्माको स्वरूप चाहिँ के हो त? त्यही जीवात्माको स्वरूपमा जीवात्मा रह्यो भने त्यो जीवात्मा स्वस्थ हुन्छ, त्यो जीवात्माको स्वस्थता त्यही निदो हुन्छ। त्यो जीवात्माको स्वरूप के हो त भन्दा परमात्माले परमात्माका लागि बनाएको वस्तु हो जीवात्मा। जीवात्माले परमात्माकै अनुरूपको कर्म गर्यो भने, परमात्माकै लयमा बग्यो भने, परमात्माकै संविधानमा अगाडि हिँड्यो भने जीवात्मा स्वस्थ हुन्छ। परमात्माको संविधान के हो त? शास्त्र हो, परमात्माका वाणी हुन्। परमात्माले जहाँ जहाँ जे जे बोलेर हामीलाई निर्देश गर्नुभएको छ, जे जे उपदेश गर्नुभएको छ, त्यही नै शास्त्र हुन्। परमात्माले यति बेला यो 2083 साल जेठ महिनालाई परमात्माले पुरुषोत्तम नाम गरेको नाम दिनुभएको छ। परमात्माकै आज्ञा छ, पुरुषोत्तम महिनामा थोरै भए पनि जप गर, थोरै भए पनि तप गर, थोरै भए पनि दान गर, थोरै भए पनि तीर्थ गर, अधिकभन्दा अधिक त्यसको फल म बनाइदिन्छु भनेर परमात्माकै बाणी छ। उनै परमात्माको बाणी बद्रिकाश्रममा बसेका नारायण भगवानको दिव्य बाणीलाई नारदजीले प्रश्न गर्नुभएको छ। श्री नारायण ऋषिले नारदजीलाई उत्तर पस्किएको परम पवित्र माहात्म्य पुरुषोत्तम मास माहात्म्य श्रवण गर्दै आइरहेका छौँ। आज हामीहरू पुरुषोत्तम मास महात्म्यको यो दिव्य कथाको प्रसङ्गमा पुगिरहँदा, आजको अध्यायमा पुगिरहँदा हामीले योभन्दा अगाडिको अध्यायलाई बुझ्न जरुरी छ। हिजोको अध्यायको कथामा सुदेव नाम गरेका ब्राह्मण छन्। ती सुदेव नाम गरेका ब्राह्मणका छोरा गरुडजीको कृपा प्रसादले उनीहरूलाई पुत्र प्राप्ति भएको छ। त्यो छोरो पनि 12 वर्षको उमेरमा मर्ने त्यस्तो उसको भाग्य थियो, मर्यो। हिजोको प्रसङ्गमा पूर्ण रूपले त्यो 12 वर्षको छोरो मरेर विलाप गरिरहेका छन् सुदेव नाम गरेका ब्राह्मण। दुइटै पति पत्नी रोएर कराएर, ओहो यति कलकलाउँदो छोरो, यस्तो योग्य छोरो मरेर गयो नि भनेर सुदेव नाम गरेका ब्राह्मण, गौतमी नाम गरेकी ब्राह्मणी त्यो मरेको छोरोलाई काखमा लिएर जुन पोखरीमा डुबेर मरेको हो त्यही पोखरीको छेउमा बसेर यी दुई दम्पति अत्यन्त दुखी भएर रोइरहेका छन्, अत्यन्त पीडित छन् यी दम्पति। त्यही रोइरहेका दम्पति बिलौना गरेर बसिरहेका थिए। बिलौनाको नै कुरा गरी गरी, बिलौनाको नै अवस्थाको चर्चा गरी गरी हिजोको अध्याय समापन भएको छ, हिजोको अध्याय विश्राम भएको छ। अब आजको अध्यायमा नारदजीले सोध्नुहुन्छ, खासमा यो कथा त दृढधन्वा नाम गरेका राजालाई वाल्मीकि ऋषिले बताइरहनु भएको छ के अरे। तब नारदजीले गएर नारदजीले नारायण ऋषिसँग सोध्नुहुन्छ, दृढधन्वा महीपम तम किमुवाच ततः परम। वाल्मीकि ऋषिले दृढधन्वालाई कथा सुनाउनु भयो। दृढधन्वाले आफ्नो पूर्वजन्मको कथा सुने। पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण रहेछन्। ती दृढधन्वा नाम गरेका राजा, उनले छोरो पाएका रहेछन्। 12 वर्षमा छोरो मरेको रहेछ। यस्तो आफ्नो पूर्वजन्मको सारा चरित्र सुनिसकेपछि राजा दृढधन्वाले के भने त वाल्मीकि मुनिसँग मलाई सुनाउनुहोस् न भनिसकेपछि तब गएर नारायण ऋषि भन्नुहुन्छ, दृढधन्वा स राजर्षि श्रुत्वा प्राक्तनमात्मनम। दृढधन्वा नाम गरेका राजाले पूर्वजन्मको आफ्नो चरित्रलाई सुनिसकेपछि वाल्मीकि मुनिलाई फेरि सोधे, हे वाल्मीकि मुनि, हजुरले बोलेको वचनबाट, हजुरले दिएको जो वचन अमृत छ यसबाट म कहिल्यै अगाउँदिनँ, मलाई अझै पनि अरू वृत्तान्त सुनाउनुहोस्। त्यसपछि के भयो? छोरो मरिसकेपछि पूर्वजन्ममा म सुदेव नाम गरेको ब्राह्मण रहेछु, मेरो छोरो मर्यो, त्यसपछि के भयो मलाई अरू सुनाउनुहोस् भनिसकेपछि हे दृढधन्वा सुन, दिनरात त्यही छोरोको आलाप विलाप गरेर दुईटा दम्पतिहरू त्यही सरोवरको छेउमा बसिरहेका छन्। छोरो मर्यो, काखामा छोरो लिएका छन्, दुईटा दम्पति रोइरहेका छन्। ती दुईटा दम्पति रोइरहेर छटपटिरहेका बेलामा गड्याङ गुडुङ गरेर आकाशबाट पानीको वृष्टि भयो। त्यसपछि के भयो त भनेर नारदजीले सोध्नुभयो। त्यसपछि के भयो त? गड्याङ गुडुङ पानी परेर एकदमै महिना दिनसम्म झमझम पानी परिरह्यो। त्यसपछि के भयो भनेर नारदजीले सोधिसकेपछि तब गएर आजको अध्याय 18औं अध्यायमा श्री वाल्मीकि मुनिले नारदजीलाई सारा वृत्तान्त, नारायण ऋषिले नारदजीलाई सारा वृत्तान्त सुनाउँदै हुनुहुन्छ। सोभन्दा अगाडि यहाँ भगवानको धाममा भवन निर्माण हुँदै रहेछ, भक्त भागवतहरूको आगमन हुँदो रहेछ, तीर्थयात्रीहरू आइरहनु हुँदो रहेछ। गण्डकीको छेउ पुरुषोत्तम महिनाको अवसर पारेर धेरै भक्तहरूको आगमन हुँदो रहेछ। ती भक्तहरूको सेवा पनि थोरै सेवा लागोस् भनेर सेवा गर्ने हातहरू हुनुहुन्छ। ती सेवा गर्ने हातहरूलाई सम्झिन्छु। त्यसपछि मूल पाठ, त्यसपछि आजको अध्यायको दिव्य कथालाई हजुरहरूलाई वर्णन गरेर सुनाउँछु। केही बेर म ती सहयोगी हातहरूलाई सम्झिन चाहन्छु। ती सहयोगी हातहरूलाई सम्झेर अनि अगाडिको कथा चर्चा गर्नेछु। धनलक्ष्मी आमा हुनुहुन्छ, धनलक्ष्मी रामानुजदासी यही मन्दिरकी शिष्या हुनुहुन्छ। धनलक्ष्मी आमा जो रूपन्देही निवासी हुनुहुन्छ, हाल घर चाहिँ रूपन्देही छ। धनलक्ष्मी आमा हुनुहुन्छ। उहाँले पनि भगवानको सेवामा केही लागोस् है भनेर सेवा अर्पण गर्नुभएको छ। रूपन्देही निवासी धनलक्ष्मी रामानुजदासी आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमला आमा हुनुहुन्छ प्युठानबाट, प्युठानमा बसी बसी घरमै बसेर भगवानको सेवा गरिरहनु भएको छ, कथा सुनिरहनु भएको छ। म त आउन पाइनँ स्वामीजी त्रिवेणी धाम, मेरो पनि थोरै सेवा लगाइदिनुहोस् न है भनेर उहाँले अनलाइनको माध्यमबाट सेवा पठाउनु भएको छ। कमला शर्मा आमा प्युठानबाट हुनुहुन्छ। उहाँ आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरुषोत्तम भगवानको असीम अनुकम्पा रहिरहोस्। कमल कुमारी श्रेष्ठ, मनमाया श्रेष्ठ हुनुहुन्छ काठमाडौँबाट। उहाँहरूले पनि घरै बसी बसी मोबाइलमा टिभीमा कथा सुन्नुहुन्छ। हामीलाई पनि थोरै सेवा गर्न मन लाग्यो गुरु, सेवा पठाइदिन्छौँ ल भनेर छोराहरूको माध्यमबाट सेवा पठाइदिनु भएको छ। कमल कुमारी श्रेष्ठ र मनमाया श्रेष्ठ काठमाडौँबाट हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी शान्ति फुयालजी हुनुहुन्छ बालाजु गोलढुङ्गाबाट, काठमाडौँ निवासी हुनुहुन्छ। शान्ति फुयालजी कथा सुनिरहने श्रद्धालु भक्त हुनुहुन्छ। फोन गरेरै उहाँले शान्ति फुयालजीले मेरो सेवा पनि भगवानमा लगाइदिनुहोस् न, जे जेमा मिल्छ गुरुजी निर्माणमा भगवानको सेवामा भनेर पठाउनु भएको छ। शान्ति फुयालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर शान्ता कोइराला आमा हुनुहुन्छ पेप्सी कोलाबाट। उहाँ पनि यसै मन्दिरकी शिष्या हुनुहुन्छ। शान्ता कोइराला आमा पेप्सी कोलाबाट। मिल्यो भने पुरुषोत्तम महिनाको अन्तिमसम्म त्रिवेणी धाम आउन मन छ स्वामीजी भन्दै हुनुहुन्छ आमा। अनुकूल भए आउनुहोला धाममा। यो परम पवित्र महिनामा भगवानको धाम दर्शन गर्नु भाग्यमानीलाई मात्रै मिल्छ। शान्ता कोइराला आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नवराज सापकोटाजी हुनुहुन्छ लङ्कुबाट। हाम्रो नवराज सापकोटाजी लङ्कु निवासी, उहाँले पनि धर्मशाला निर्माणको लागि भनेर छुट्टै सेवा र भगवान्लाई भोग लगाउन भनेर मालपुवा आदिमा भोग लगाइदिनुहोस् भनेर छुट्टै सेवा पठाउनु भएको छ। नवराज सापकोटाजी अत्यन्त श्रद्धालु भक्त, पुरानो भगवान्का भक्त हुनुहुन्छ। बेला बेलामा मन्दिरमा आउने सेवाहरू गरिरहनुहुन्छ नवराज सापकोटाजी। यसै गरी विराटनगरबाट तोताद्री रामानुजदासी, सुभद्रा रामानुजदासीको अर्चना गरिदिनु होला है स्वामीजी भनेर विराटनगर निवासी भक्तले विराटनगरबाट सेवा पठाउनु भएको छ। उहाँका परिवारलाई पनि धेरै धेरै पुरुषोत्तम भगवानको कृपा रहिरहोस्, भगवान्सँग प्रार्थना गर्छु। यसै गरेर पद्मनाभ रामानुजदास र यशोदा रामानुजदासी अनुमान श्रेष्ठ जो अमेरिका निवासी हुनुहुन्छ, उहाँले यहीँ त्रिवेणी आएर भगवानको शरणागति गरेर उहाँ यही मन्दिरको शिष्य हुनुहुन्छ। दम्पति नै यशोदा र पद्मनाभ रामानुजदास जो दम्पतिले अमेरिका बसेर पनि सेवा पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बलराम पराजुलीजी हुनुहुन्छ, भक्तपुरबाट हुनुहुन्छ बलराम पराजुलीजी, जो यो मन्दिरको पुरानो विद्यार्थी पनि हुनुहुन्छ। यति बेला व्यावसायिक क्षेत्रमा व्यापार बिजनेसमा लागिरहनु भएको छ। काठमाडौँ निवासी, उहाँ सिन्धुपाल्चोक जुरे निवासी हुनुहुन्छ भने हाल काठमाडौँमा भक्तपुरमा निवास गर्नुहुन्छ। बलरामजी, उहाँकी पत्नी यशोदा पराजुलीजी, छोरी श्रद्धा अनि अर्की छोरी प्राप्ति, छोरा आगमन, तिनै सन्तानको भगवानमा भक्ति होस्, अर्चना पनि गरिदिनु होला भनेर बलराम पराजुलीजी सेवा पठाउनु भएको छ। भगवानलाई मालपुवा आदि पनि भोग लगाइदिनुहोस् भनेर निवेदन गर्नुभएको छ बलराम पराजुलीजीलाई। र उहाँकी आमा त्रिविक्रम रामानुजदासी, त्रिविक्रम आमाले पनि भगवानलाई सेवा पठाउनु भएको छ। त्रिविक्रम आमालाई बलरामजीकी आमाले पनि सेवा पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी लक्ष्मी बोहरा मल्ल हुनुहुन्छ बालाजु 16बाट। लक्ष्मी बोहरा मल्ल बालाजु 16बाट हुनुहुन्छ, उहाँले पनि सेवा पठाउनु भएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु। यसै गरी नारायणघाट क्षेत्रपुरबाट हुनुहुन्छ लक्ष्मी मल्ल, स्वर्गीय स्वयंप्रसाद मल्लको सम्झनामा भगवानलाई अर्चना गरिदिनु होला, सेवा गरिदिनु होला, थोरै भए पनि सबैतिर लगाइदिनु होला भनेर नारायणघाट क्षेत्रपुरबाट लक्ष्मी मल्ल स्वर्गीय सोमप्रसाद मल्लको नाउँमा सेवा पठाउनु भएको छ। मायादेवी तिवारी हुनुहुन्छ, यहीँ बरुवा निवासी, भर्खरै भगवानको शरणमा पर्नु भएको शरणागति हुनुहुन्छ। मायादेवी तिवारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ बरुवा निवासी मायादेवी तिवारीलाई आमाको यही पुरुषोत्तम महिनामा परमपद भएको हो, वैकुण्ठवास भएको, आमाको सम्झनामा सेवा लगाइदिनुहोस् भनेर सेवा पठाउनु हुने मायादेवी तिवारीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी भक्तहरूलाई भगवान पुरुषोत्तमको धेरै धेरै अनुकम्पा रहिरहोस् भन्ने प्रार्थना गर्दै आजको अध्यायको हजुरहरूलाई म मूल पाठ श्रवण गराएर सुनाउँछु। मूल पाठ पश्चात हामीहरू आजको अध्यायको कथाको भावलाई श्रवण गर्नेछौँ। श्रद्धापूर्वक पहिला मूल पाठलाई हामी श्रवण गरौँ। नारद उवाच दृढधन्व महीपं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधे। श्रीनारायण उवाच दृढधन्वा स राजर्षि श्रुत्वा प्राक्तनमात्मना सविस्मयं समापृच्छत् वाल्मीकिं मुनिषत्तमः। दृढधन्वा उवाच ब्रह्मस्तव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम्। वाल्मीकिरुवाच एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकालजलदोभ्यागात् गर्जयश्च दिशो दशः। बभौ वायुसुखस्पर्श कम्पयन्निव पर्वतान् बृहल्लसन महाविद्युत् स्वनेन पुरयन् द्विषः। यावन्मासं बवर्षैवं मही पूर्णजलाभवत् नासौ विज्ञातवान् किञ्चित् पुत्रशोकाग्नितापितः। न पपौ पभुजे नैव पुत्रपुत्र इति ब्रुवन् एवं विलपतस्तस्य मासो यो विगतस्तदा। श्रीकृष्णवल्लभो मास सोभवत् पुरुषोत्तम अजानतोऽपि तस्यासीत् पुरुषोत्तमसेवनात्। तेनात्यन्तप्रसन्नसन् प्रादुरासीद् हरिस्वयं नवीनजलदश्यामो वनमाला विभूषितः। प्रादुर्भूते जगन्नाथे बलिना घनराजय ततो ददर्श विप्रोषौ श्रीकृष्णं पुरुषोत्तमं। सहसाङ्गगतं पुत्र देहं भुवि निधाय च सपत्निको नमश्चक्रे दण्डवत् श्रीहरिं मुदाः। बद्धाञ्जलिपुटो भूत्वा संस्थितः श्रीहरे पुरा श्रीकृष्ण एव शरणं ममास्त्विति विचिन्तयत्। भगवान्नपि तुष्टः सन् पुरुषोत्तमसेवनात् अवोचन् मधुरां वाणीं बृहत्पीयूषवर्षिणीम्। श्रीहरिरुवाच भो भो सुदेव धन्योऽसि भाग्यवान् साम्प्रतं भवान् तद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। शृणुवत्स प्रवेक्षेऽहं यत्ते भावि तपोधन द्वादशाब्दसहस्रासु पुत्रस्ते भविता द्विजः। अतः परं न सन्देह तव पुत्रोद्भवं सुखं मायायं ते सुतो दत्त प्रसन्नेन द्विजोत्तमः। तव पुत्रसुखं दृष्ट्वा देवगन्धर्वमानवाः सस्पृहास्ते भविष्यन्ति प्रसादान्मे द्विजोत्तमः। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेन मुनिना पुरा प्रोक्तं रघुं नृपं। पुरा मुनीश्वरः कश्चिद् धनुर्नाम महामना पश्यन् पुत्रादिनिर्दग्धान् लोकान् दीनमना अभूत्। अमरं पुत्रमन्वीक्षन् तपस्तेपे सुदारुणं सहस्राब्दे गते काले देवास्तमब्रुवन् मुनिं। वरं वरय भद्रं त्वं यस्ते मनसि वाञ्छितं प्रसन्नास्मो वयं सर्वे तीव्रेण तपसा तपः। श्रीनारायण उवाच इति देववचः श्रुत्वा सुतृप्तो मृतसन्निभं बभ्रे तपोधन पुत्रं ममरं बुद्धिशालिनं। तमुचुर्निर्जरा सर्वे नैवं भूतोऽस्ति भूतले पुनराह मुनिर्देवान् निमित्तायुर्भवत्वितिः। सुरा प्रोचुर्निमित्तं किं वदसोऽप्यवदन् मुनि असौ महान् गिरियार्वत् तावदायुर्विधीयताम्। एवमस्तु इति सम्पाद्य सेन्द्रादेवादिवं ययो धनुशर्मा सुतं लेभे कालेनाल्पेन सा तादृशं। सपुत्रो ववृषे तस्य तारापतिरिवाम्बरे प्राप्ते तु षोडशे वर्षे पुत्रं प्राह मुनीश्वरः। हे वत्स मुनयः सर्वे नावज्ञेया कदाचन शिक्षितोऽपि तथा पुत्र सदुवेगान् करोन् मुनिन्। निमित्तायुर्बलोन्मत्तो ब्राह्मणान् भवमन्यते कदाचिन्महिषो नाम मुनि परमकोपनः। पूजयामास विधिना शालग्रामशिलां शुभां तदानीं स समागत्य तमादाय तरान्वितः। चिक्षेप निजचाञ्चल्यात् कूपे पूर्णजले हसन् ततः क्रोधसमाविष्ट कालरुद्र इवापरः।
ससाप धनुष पुत्र मध्यैव म्रियतामयं न मृतं पुत्रमालक्ष्य दद्यौ मनसि कारणं निमित्यायुरयं देवै कृतोऽस्ति धनुषः सुत इति चिन्तापरेणासु निःश्वास प्रकटीकृतः। महिषा कोटिशो जाता तैगिरि सकलीकृत तदानीं मृतिमापन्नो मुनिपुत्रोऽति दुर्मदः। धनुशर्माति दुःखेन विललाप मुहुर्मुहुः विलप्य बहुधा विप्रो गृहापुत्रकलेवरं प्रविवेश चितावन्नौ पुत्रदुःखाति पीडिता। एवं हठात् पुत्रा येन सुखं यान्ति कुत्रचित्। वैनतेन यो दत्त तनयोऽयं तपोधना तेन त्वं पुत्रवान् लोके स्पृहणीयो भविष्यसि। पुरुषोत्तम माहात्म्यात् प्रसन्नेन मया नघ सुचिरं स्थापितोऽयं हि तनय सुखदोस्तु ते। गार्हस्थमतुलं भुक्त्वा सह पुत्रेण सर्वदा ततस्त्वं ब्राह्मणो लोकं गत्वा तत्र महत्सुखं दिव्याब्दवस्त्रसाहस्रं भुक्त्वा गन्तासि भूतले ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तमं। दृढधन्वेति विख्याता समृद्ध बलवानः संवत्सराणामयुतं राज्यं भोक्ष्यसि पार्थिवम्। अव्याहत बलैश्वर्यं माखण्डलपदाधिकं गौतमीयं तवाङ्गार्ध हारिणी महिषी तदा। पतिसेवारता नित्यं नाम्ना च गुणसुन्दरी चत्वारस्ते सुता भाव्या रजनीति विशारदाः। कन्यैका च महाभागा सुशीला सुवरानना भुक्त्वा भोगान् महाभाग सुरासुरसुदुर्लभां। कृतार्थोऽहं धरापीठे इत्यज्ञानविमोहित अतिदुस्तर संसार विषयाकृष्टमानसः। यदा विस्मरणे विष्णुं संसारार्णवतारकम् अयं ते तनयो विप्र शुक्रो भूत्वा तदा वने वटवृक्षं समाश्रित्य त्वामेवं बोधयिष्यति। वैराग्योत्पादकं पद्मं पठन्नेव मुहुर्मुहुः श्रुत्वा वाक्यं सुखप्रोक्तं दुर्मना गृहमेष्यसि। अथ चिन्तार्णवे मग्नं त्यक्त्वा विषयजं सुखं वाल्मीकिस्त्वां समागत्य बोधयिष्यति भूसुर। तद्वाक्ये छिन्न सन्देह त्यक्त्वा लिङ्गं हरे पदं गमिष्यसि सपत्नीक पुनरावृत्तिवर्जितं। वदत्येवं महाविष्णु समुत्तस्थौ द्विजात्मजः। दम्पती तौ सुतं दृष्ट्वा महानन्दौ बभूवतु। सुरा सर्वेपि सन्तुष्टा बभृशु कुसुमाकरान्। ननाम शुकदेवोऽपि श्रीहरिं पितरौ च तौ। गरुडोऽप्यति संहृष्ट तं दृष्ट्वा ससुतं द्विजं। ब्राह्मणश्चकितो भूत्वा ननाम श्रीहरिं तदा। बद्धाञ्जलिपुटो विप्र प्रोवाच जगदीश्वरं। चराचरसृष्टिहेतुं पालनस्य च कारकं हृदिस्थं संशयं छेत्तुं हर्षगद्गदया गिराः। चत्वार्यब्दसहस्रमेव मनीषं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशं। हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति हि तद्वाक्यं व्यतिलङ्घ्यते मृतसुतो थाने च हेतुं वद। इति श्रीबृहदनारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे सुदेवपुत्रजीवनं नाम अष्टादशो अध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जन्म जन्मान्तरको पुण्य उदय भएर आयो भने हामीहरूलाई सत्सङ्ग मिल्छ। त्यही सत्सङ्गको माध्यमबाट हामीहरूले सुख पाउने हो। संसारमा सबै प्राणीहरूलाई सुख चाहिएको छ। सबको पहिलो उद्देश्य नै सुख प्राप्तिको कामना हो। धेरै नीतिहरू छन् हाम्रो जीवन चलाउनको लागि, हाम्रो घर व्यवहार चलाउनको लागि, हाम्रो संसार चलाउनको लागि शास्त्रहरूद्वारा निकालिएका अति राम्रा राम्रा नीतिहरू छन्, जुन नीतिहरूलाई हामी चाणक्य नीति भन्छौँ, विदुर नीति भन्छौँ। अनेक प्रकारका नीतिहरू हामीले सुन्न पाउँछौँ। नीति भनेको गति, जुन बाटो हिँड्दा हामीलाई सजिलो हुन्छ त्यस्ता नीतिहरू। एउटा अति राम्रो नीति छ जसलाई हामी विदुर नीति भन्छौँ। त्यो विदुर नीतिमा विदुरजी भन्नुहुन्छ, संसारका प्राणीले सुख पाउन छ भने केही कुरालाई ध्यान दियोस्, दुःख पाउन छ भने पनि केही कुरालाई ध्यान दियोस्। संसारमा कसैलाई पनि दुःख त चाहिएको छैन, तर प्रारब्धवश, पूर्वजन्मको कर्मवश सबैले सुख र दुःख पाउने हुन्। पूर्वजन्मको पुण्य रहेछ भने सुख पाउने हुन्, पूर्वजन्मको पाप रहेछ भने दुःख पाउने हुन्। खेती गर्ने किसानले खेतमा गएर धान लगाउँछ, मकै लगाउँछ, उसले खेती गर्न भनेर अन्न बीज छर्छ, खेती गर्छ, अन्न लगाउँछ, बीज छर्छ, उसले झार छरेको त होइन।
उसले त्यहाँ उत्पन्न हुने त्यो खेतमा उत्पन्न हुने झार त उसले छरेको हुँदैन, र पनि रोपेर आएको धान हुन्छ, तर धान सँगसँगै झार पनि उम्रिएका हुन्छन्। त्यो झार किन उम्रिन्छन् त? हामीले उद्योग नगर्दा नगर्दै पनि, हामीले नचाहँदा नचाहँदै पनि त्यो खेतमा त्यति धेरै झार किन पलाउँछन् त भन्दा यो प्रकृतिको नियम हो अरे। हामी खोज्न चाहिँ सुख खोज्दै हिँडिरहेका छौँ, तर सुख सँगसँगै दुःख पनि पलाएर आउँछ। त्यो सुख पाउनको लागि के गर्नुपर्छ त भन्दा 8वटा कुरा विशेष ख्याल गर्नुपर्छ भन्नुहुन्छ विदुरजी। 8वटा कुरा विशेष ख्याल गर्यो भने व्यक्तिले सुख पाउँछ अरे। ती 8वटा कुरा के के हुन् त भन्दा राम्रो छरछिमेकी हुन्। छरछिमेकी कस्ता हुन्? सत्सङ्गी हुन्। तपाईँ भगवानको भजन गर्नुहुन्छ, तपाईँ भगवानको कीर्तन गर्नुहुन्छ, तर तपाईँका छरछिमेकी महाका नास्तिक छन् भने तपाईँलाई सुख मिल्नेवाला छैन। छरछिमेकी राम्रा हुन्। यदि छरछिमेकी राम्रा छैनन् भने छोडिदिनु, त्यो गाउँ नै छोडेर अन्त जानु बरु। छरछिमेकी अनुकूलका भएनन्, आसेपासे अनुकूलका भएनन् भने खत्तम हुन्छ। अर्को कुरो सुख पाउन अर्को चिज भनेको सल्लाहकार राम्रो हुनु पर्यो अरे। सल्लाहकार, महाभारतमा शकुनी उसले कुनै हतियार उठाएन, कुनै हतियार कुनै तरबार उठाएको होइन शकुनीले, बस उसले प्रहार त गर्यो, उसले हतियार नउठाए पनि प्रहार चाहिँ गर्यो उसले। कहाँ प्रहार गर्यो त? विचारमा प्रहार गरिदियो, कौरवहरूको विचारमाथि प्रहार गरिदियो, सारा कौरवहरू नष्ट भए। त्यही भएर सल्लाहकार कस्तो छ त्यो ख्याल गर्नुपर्छ अरे। तपाईँको हित चाहनेवाला छ या तपाईँको चाप्लुसी गर्नेवाला छ? सल्लाहकार, तपाईँलाई सल्लाह दिने, तपाईँलाई सन्मति दिने व्यक्ति कस्तो छ त्यो ख्याल गर्नुपर्छ अरे। दोस्रो सल्लाहकार। तेस्रो, कुरो नबुझ्ने श्रीमती अथवा कुरो नबुझ्ने श्रीमान पर्यो भने पनि दुःख पाइन्छ अरे। घरमा गयो, दिनभरि काम गरेको छ त्यो पुरुष, आराम गर्न भनेर बिचरा घरमा पुगेको हुन्छ, घरमा पुग्दा पनि उसलाई आराम नभएर हराम भयो भने त्यसलाई सुख छैन। घरमा पुग्दा श्रीमती मिठो बोल्नेवाली छैन, दुःख बुझ्नेवाली छैन, श्रीमानले आफ्नो व्यथा बुझ्दैनन् भने त्यो अत्यन्त दुःख, नर्क हो। तेस्रो कुरा। चौथो कुरा, छोरो अनुकूलको भएन भने, छोरो महामूर्ख भएर निस्कियो भने दुःख पाइन्छ अरे। 10 पिँढी लाग्छ सम्पत्ति जम्मा गर्नलाई, 10-15 पिँढी मिलेर त्यो सम्पत्ति बनाएका हुन्छन्, त्यो एउटा खालको संरचना बनाएका हुन्छन्, त्यो खालको एउटा पहिचान बनाएका हुन्छन्। एउटो छोरो मात्रै मूर्ख निक्लियो भने 10 पिँढीदेखि सङ्ग्रह गर्दै आएको, 10 पिँढीदेखि दुःख गर्दै आएको चिज सत्यनाश पारिदिन्छन्, छोरो अनुकूलको भएन भने। पुत्र र सन्तान सबभन्दा ठुलो कुरो हो। घर गृहस्थीमा सन्तान अनुकूलका भएनन्, सन्तान प्रतिकूलका भए, सन्तान आफ्नो अनुकूलको चल्ने भएनन्, आफ्नो मनमानी गर्ने भए भने तिनै सन्तान नै ठुलो दुःखको कारण हुन जान्छ। संसारमा धेरै व्यक्तिहरूले सुख पाउन भनेर सन्तान उत्पत्ति गर्ने हुन्। बुढेसकालमा साथ देला, बुढेसकालमा धर्मकर्म गराउला, बुढेसकालमा कमाएर लिएर आएर पाल्ला, सन्तानको उद्देश्य नै यही हो। ठुला ठुला महात्माहरूले मात्रै सन्तान उत्पत्तिको कारण चाहिँ भगवानको वैभव भनेर बढाउँछन्। खासमा भगवानको ठुल्ठुला बुझेका विद्वानहरूले चाहिँ सन्तान पाउनुको कारण चाहिँ होइन, हामीले जन्माइदिइराखौँ, जन्माइदिइराखौँ, जन्मियो, हुर्कियो, बढ्यो, राम्रो संस्कार दिन सकियो भने भगवानको कीर्तन गर्नेछ, भगवानको वैभव बढाउनेछ, भगवानको जय भन्नेछ, त्यसैको लागि पाएको हो। सुख देला, भोलि पाल्ला, भोलि हुर्काउला, भोलि चाहिँ हामीलाई खान देला भन्ने उद्देश्य चाहिँ होइन भन्छन् विद्वानहरूले चाहिँ। विद्वानहरूले सन्तान जन्माउनुको कारण चाहिँ श्रीमद् भागवत आदिका पुराणहरूमा ब्रह्मादिले जसलाई पनि सृष्टि गर्न आज्ञा गर्नुभएको छ। प्रियव्रत भए, कर्दम ऋषि हुनुभयो, जो जो ऋषिहरूलाई ब्रह्माजीले सृष्टि गर भन्नुभएको छ, सृष्टि गर्नुको उद्देश्य चाहिँ के बताउनु भएको छ त भन्दाखेरि तिमीले सृष्टि विस्तार गर्यौ भने तिनीहरूले भगवानको वैभव बढाउनेछन्, भगवानको वैभव गाउनेछौ। हे कर्दम तिमी सृष्टि गर, हे कर्दम तिमीले छोरछोरी पाऊ, तिमीलाई भोलि पर्सि बुढेसकालमा छोरछोरीले सेवा गर्छन् भनेर कर्दमलाई सृष्टि गर्न भन्नुभएको होइन। हे प्रियव्रत तिमीले विवाह गर, छोरछोरी पाऊ, भोलि पर्सि बुढेसकालमा तिमीलाई तिम्रा छोराछोरीले सेवा गर्नेछन् भनेर प्रियव्रतलाई ब्रह्माजीले विवाह गर्न लगाउनु भएको होइन। तिमीले सन्तान उत्पत्ति गर्यौ, तिमीहरूले छोराछोरी पायो भने तिनीहरूले भगवानको वैभव गाउनेछन्, भगवानको वैभव बढ्नेछ भनेर ब्रह्माजीले सृष्टि गर्न लगाउनु भयो। सन्तान जन्माउनुको मूल उद्देश्य चाहिँ भगवानको वैभव गाउनलाई नै हो। हामीले हुर्काइदियौँ, बढाइदियौँ, पढाइदियौँ, लेखाइदियौँ भने भोलि गएर भगवानको परम भक्त भएर संसारभरि हरिनाम कीर्तनको प्रचार गर्दै हिँड्ला, भोलि संसारभरि भगवानको वैभव गाउँदै हिँड्ला, त्यही भएर भगवान सन्तान पाएको हो, सुख देला भनेर पाएको चाहिँ होइन भन्छन् विद्वान व्यक्तिहरूले, ज्ञानी व्यक्तिहरूले। ज्ञानी व्यक्तिहरूले सन्तान पाउनुको उद्देश्य चाहिँ भगवानको कैङ्कर्य नै मानेका हुन्छन्, भगवानको सेवा नै मानेका हुन्छन्। मैले आज हजुरहरूलाई यो कथा आरम्भ हुने बित्तिकै छोराछोरीको कुरा गर्दैछु, सन्तानको कुरा गर्दैछु, सुख पाउनको लागि राम्रो सन्तान चाहिने रहेछ भनेर भन्दैछु। किन यो प्रसङ्ग वर्णन गरिरहेको छु त भन्दाखेरि यति बेला सुन्दै गरेको यो परम पवित्र माहात्म्य पुरुषोत्तम माहात्म्य जो हामीले श्रवण गर्दै आइरहेका छौँ, यो पुरुषोत्तम मास महात्म्यको प्रसङ्ग नै त्यस्तै चलिरहेको छ। आज 18औं अध्यायमा आइपुग्दा पुरुषोत्तम मास महात्म्यको कथाभित्र हामीले कथा सुनिरहँदा हजुरहरूले कतिको श्रद्धाले कथा सुन्नु भएको छ। प्रत्येक अध्यायमा मैले हजुरहरूले बुझ्ने गरेर, हजुरहरूलाई सजिलो भाषामा बुझ्ने गरेर मैले पुरुषोत्तम मास महात्म्यको प्रत्येक अध्यायको कथालाई अर्थ्याएर बताइरहेको छु। हिजोको अध्यायमा पूर्ण रूपले छोरो मरेर बाबुआमाले विलाप गरेर विलापै विलापमा नरनारायण ऋषिले नारदजीलाई अध्याय सकेर सुनाउनु भएको छ। सन्तानमा यति विलाप गर्न सुहाउँछ त? मैले बार बार हजुरलाई पुरुषोत्तम मास महात्म्यको कथा सुनाइरहँदा यहाँ धेरै व्यावहारिक शिक्षा पनि छन् है, यहाँ धेरै हामीले भक्तिवर्धक कथा त छँदैछ। भगवानको अनुकम्पा पुरुषोत्तम मास महात्म्यको चर्चाद्वारा भगवानको वैभवको वर्णन त छँदैछ, लोक व्यवहारिक कुराहरू पनि छन्। जसरी सुदेव नाम गरेका ब्राह्मण सन्तानका लागि यति आसक्ति भएर रोइरहेका छन्, सन्तानको आसक्ति यति नै हुनु राम्रो हो त? सन्तान अनिवार्य हो कि के हो त भनेर भन्दा हेर्नु, संसारमा यो जुन एउटा निवृत्ति मार्ग भन्ने छ, यो संसारको सुख चाहनेहरूलाई चाहिँ सन्तान अनिवार्य छ। यो संसारभन्दा पनि पर एउटा अतिदिव्य सुख छ, अतिदिव्य सुख छ। त्यो सुखको बारेमा जसलाई अनुभव भइरहेको छ, जसले सत्सङ्गद्वारा आचार्यहरूको अनुकम्पाद्वारा जुन आनन्दको वर्णन प्राप्त गरेका छन्, भगवानको कथारूपी आनन्द, भगवानको सेवारूपी आनन्द जसले प्राप्त गरेका छन्, त्यसलाई सन्तानको सुख पनि त्यति ठुलो सुख लाग्दैन। अनि शास्त्रहरूले त सन्तान भएनन् भने तरिँदैन भन्छन्, भोलि मरियो, भोलि मरेर गइसकेपछि त सन्तान भयो भने काजक्रिया गर्ने भए, सन्तान भएनन् भने त फेरि काजक्रिया नहोला, अगति परिएला, त्यस कारणले गर्दा पनि त सन्तान चाहिएला नि त भनेर भन्लान्। हेर्नु, स्वर्ग जाने हो, नर्क जाने हो, फेरि जन्मिने हो, यो कर्मकाण्डमै अल्झिएर बस्ने हो भने छोराछोरी अनिवार्य चाहियो। कर्मकाण्डभन्दा माथि पनि चढ्ने एउटा सिँढी छ हजुर, कर्मकाण्डभन्दा पनि माथि चढ्ने सिँढी छ, जसलाई शरणागतिको सिँढी भन्छन्। भगवानको शरणागति गरिसकेपछि यो कर्मकाण्डभन्दा माथि उठिन्छ। भगवानको शरणमा परेर शरणागति गरिसकेपछि आजदेखि प्रभु मेरो गति, मेरो अगति, मेरो मुक्ति, मेरो जे हो हजुरकै चरणारविन्द हो भनेर पूर्ण रूपले शरणागति गरेको जीवलाई छोरै नभए पनि भगवानले जिम्मा लिनुहुन्छ, सन्तानै नभए पनि भगवानले जिम्मा लिनुहुन्छ, उसको कर्मकाण्डै नभए पनि भगवानले जिम्मा लिनुहुन्छ। मर्यो त्यो व्यक्ति, मरेर त्यो व्यक्तिको प्राण गयो, कहाँ मर्यो मर्यो, चिलगिद्धले खाएर मासु सकियो, काजक्रिया हुन पनि पाएन त्यसको, कहाँ मर्यो मर्यो, त्यसको पनि गतिको जिम्मा भगवान लिनुहुन्छ अरे। त्यसको कर्मकाण्ड त भएन, पिण्डादि त भएन नि त, कहाँ मर्यो मर्यो, चिलगिद्धले खायो, अब त्यो तरेको तरेन, त्यो शरणागत थियो, भगवानको शरणमा परेर शरणागति गरेको थियो, त्वमेव शरणं मम भनेर भगवानको शरणागति गरिसकेको थियो। नारायण दया सिन्धो वात्सल्य गुणसागर इनाम रक्ष जगन्नाथ बहुजन्म पराधीन भनेर भगवानसँग गुरुले निवेदन गरेर भगवानलाई सुम्पिसक्नु भएको थियो भने अब त्यो शरणागत जीव कर्मकाण्डभन्दा माथि चढिसक्यो। अब त्यो कर्मले तर्दैन। अब त्यो त्यसका छोराले काजक्रिया गरिदिए, त्यसका छोराले नारायण बलि गरिदिए, त्यसका छोराले 13 दिनको कार्य गरिदिएर तर्नी भन्ने हुँदैन त्यसलाई। अब त्यो कर्मकाण्डभन्दा माथि चढिसक्यो, अब त्यो तर्ने भनेको मात्र श्रीहरिको कृपाले तर्ने हो। श्रीहरिको कृपा भयो भने सिनो खाने गिद्धको पनि श्रीहरिले क्रिया गरेर तार्नुहुन्छ। आफ्नै जन्म दिने बाउ दशरथको क्रिया गर्नु भएन श्री रामचन्द्रले, तर रामको सेवा गरेको, रामको शरणमा परेको। जब भगवान श्री रामचन्द्र सीतालाई लिएर वनमा जानुभयो, वनमा गएको लक्ष्मण सीता र रामचन्द्रलाई देखेर जटायुले म रक्षा गर्छु, यो सीताको म ख्याल गर्छु भनेर जटायुले सीताजीको शरणागति गर्नुभयो। यो सीताको रक्षा गर्ने मेरो जिम्मा हो भनेर जङ्गलमा जटायुले जसै सीताजीको जिम्मा लिनुभयो, तुरन्तै भगवतीको कैङ्कर्य गर्ने जुन सौभाग्य जटायुलाई प्राप्त भयो, त्यसैको आधारमा जटायुको श्री रामचन्द्रले क्रिया गर्नुभयो। रामचन्द्रले सिनो खाने गिद्धको क्रिया गर्नुभएको छ श्री रामचन्द्रले आफ्नो बाउको छोडेर। किन गर्नुभयो त भन्दा शरणागतिको महत्त्व त्यति धेरै छ। त्यही भएर यस्ता महात्म्यहरू सुनिरहँदा, यस्ता कथाहरू सुनिरहँदा यी कथाभित्रबाट हामीले एउटा हुन्छ कर्मकाण्डको बाटो, कर्मकाण्डकै माध्यमबाट तर्नको लागि सन्तान अनिवार्य चाहियो, इष्टमित्र बन्धुबान्धव अनिवार्य चाहियो, विवाह गरेर त्यो नारीले सासू ससुरा अनिवार्य चाहियो। कर्मकाण्डको माध्यमबाट तर्ने हो भने चाहिँ, कर्मकाण्डको माध्यमबाट तर्ने हो भने त कति शास्त्रमा यस्ता विधानहरू छन् जुन विधान सन्तान नभएकाले गर्न पाउँदैनन्। शास्त्रमा यस्ता यस्ता पूजाआजा पनि छन् दुलै नभएकाले गर्न पाउँदैनन्। शास्त्रमा यस्ता यस्ता पूजाआजा पनि छन् दुलै मरेको विधुरले गर्न पाउँदैन। शास्त्रमा यस्ता यस्ता पूजाआजाका विधान पनि छन् दुला मरेको विधुवैले गर्न पाउँदैन। कर्मकाण्डको माध्यमबाट तर्न खोज्ने हो भने, शरणागतिको माध्यमबाट तर्न खोज्ने हो भने सन्तान पनि चाहिँदैन, केही पनि चाहिँदैन। बस माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन वयानाम। माता पनि मेरो भगवान, पिता पनि मेरो भगवान, पुत्र पनि मेरो भगवान, पत्नी पनि मेरो भगवान। अरे दुलैको जहाँ दुलै चाहिने हो त्यहाँ भगवानलाई राखेर काम गर्न मिल्छ। अरे एउटा पूजा गर्नुपर्ने थियो, त्यो पूजा गर्न भनेर बस्नुभएको, जजमानले सोध्नुभयो, खै त हजुर कि दुलै, मेरो त बिहे भएको छैन। ए त्यसो भए त दुलै बिना यो पूजा गर्न मिल्दैन नि भनेर भन्दा शरणागत जीवले टक्क शालिग्राम भगवान अगाडि राखेर यी मेरी दुलै सुरु गरौँ भन्न मिल्छ। अरे भगवानलाई नै दुलै बनाउन मिल्ने। अनि अब पूजा गर्दै गर्दै अगाडि गएको, अब पूजा गर्दाखेरि पुत्र चाहिने भयो, सपुत्रो भूत्वा, छोराका साथमा यस्ता प्रकारले हातमा जल लिएर सङ्कल्प गर्नु, खै छोरो बिहे त भएको छैन, शरणागत जीवले यी छोरो भनेर भगवानलाई अगाडि राखेर सङ्कल्प गर्न मिल्छ। शरणागतिको बाटो छुट्टै छ, कोही छैन भने पनि, कुनै विधि छैन भने पनि भगवान नै विधि हुनुहुन्छ, भगवान नै सर्वबन्धु भनेर आउनुहुन्छ। एउटा शरणागतिको बाटो छ, त्यो शरणागतिको बाटो छ। अर्को कर्मको बाटो। यो प्रसङ्ग मैले हजुरहरूलाई किन श्रवण गराइरहेको छु त भन्दा कर्मकाण्डमा दत्त भएका, कर्मकाण्डको बाटोमा पोख्त भएका विद्वान हुन्। जुन कथा हामीले श्रवण गर्दै आइरहेका छौँ, सुदेव नाम गरेका ब्राह्मण विद्वान छन्। यी सुदेव नाम गरेका ब्राह्मण कर्मकाण्डको बाटोमा अति नै गहिरो भएर डुबेको भएर यिनलाई पुत्र चाहिएकै छ। पुत्र नभए त आफ्नो जीवनलाई निरर्थक मानेका छन्, अति नै व्यर्थ मानेका छन्। यिनले हठ गरेर जिद्दी गरेर भए पनि गरुडजीको कृपा प्रसादद्वारा यिनले एउटा राम्रो छोरो पाएका छन्। यिनले पाएको छोरो 4-5 वर्षको हुँदाखेरि देवल नाम गरेका ऋषि आएर भविष्य वर्णन गर्नुभएको छ। भविष्य वर्णन गर्दै गर्दै जाँदा 12 वर्षमा मर्ने अरे भन्ने सुनिसकेपछि यिनी चिन्ताले छटपटिएका छन्। यिनकी पत्नी गौतमीले राम्ररी सम्झाउनु भएको छ, बुझाउनु भएको छ, धैर्य धारण गरेर आफ्नो गृहस्थी चलाइरहेका छन्। 12 वर्षको उमेरमा पुगिसकेपछि तिनै सुदेव नाम गरेका ब्राह्मणका छोरा कुवामा डुबेर, पोखरीमा डुबेर मरे। मरेपछि छोरो मरेको दुःखमा, छोरो मरेको व्यथाले एकदमै तडपिएर छटपटिएर सुदेव नाम गरेका ब्राह्मण त्यही कुवाको छेउमा, त्यही पोखरीको छेउमा मरेको छोरोलाई काखमा राखेर विलाप गरेर छाती पिटेर घरि ब्रह्मालाई सरापेर, घरि आफ्नै भाग्यलाई सरापेर, घरि भगवानलाई चाहिँ गुनासो पोखेर अनेक प्रकारको बिलाउना गरेर सुदेव नाम गरेका ब्राह्मणले छोरो मरेको बिलाउना पोखिरहेका छन्। त्यही बिलाउना पोखेको, त्यही दुःख पोखेको प्रसङ्ग हामीले हिजका प्रसङ्गमा 17औं अध्यायको प्रसङ्गमा श्रवण गऱ्यौँ। 17औं अध्यायको प्रसङ्गमा सुदेव नाम गरेका ब्राह्मणको त्यो छोरो मर्यो। छोरो मरिसकेपछि विलापै विलापले तडपिएको पूर्ण अध्याय विलापै विलापमा सकिएको अध्यायलाई हामीले हिजोको प्रसङ्गमा श्रवण गरेका छौँ। अब आजको प्रसङ्गमा त्यसपछि के भयो, त्यसपछि के के भए भनेर नारदजीले नारायण ऋषिसँग सोध्नु भएको छ। नारायण ऋषिले नारदजीलाई त्यो मरेको छोरोलाई तिनीहरूले के गरे, बाँकी बाँकी प्रसङ्ग हामीलाई सुनाउनुहोस् न भनेर नारदजीले नारायण ऋषिसँग सोधिसकेपछि आज 18औं अध्यायमा सुदेव नाम गरेका ब्राह्मणको बाँकी चरित्र सुनाउँदै हुनुहुन्छ। आजको अध्यायमा त्यो सुगा को थियो, किन त्यो सुगाले त्यसो भन्यो भन्ने प्रसङ्ग आजको अध्यायमा हामीलाई छर्लङ्ग हुन्छ। सुगाले किन त्यस्तो भन्यो र यो सुगा को थियो भन्ने प्रसङ्ग आजको अध्यायमा हामीले बुझ्छौँ। प्रसङ्ग हिजो चलेको थियो। प्रसङ्गको हिजोको प्रसङ्गमा छोरो मरेर सुदेव नाम गरेका ब्राह्मण डुवा डुवा रोएर पोखरीको छेउमा बसिरहेका छन्। नारदजीले सोध्नुभयो त्यसपछि के भयो त, त्यसपछि के हुन्थ्यो? त्यो मरेको छोरोलाई काखमा च्यापेर दिनरात रोका छन्, रोका छन्। एक दिन होइन, दुई दिन होइन, 4-5 दिन भइसक्यो त्यो पोखरीमा बसेर बुढाबुढी रुन थालेका। पोखरीमा बसेका छन्, मरेको छोरो च्यापेका छन्, रोएका छन्, बसेका छन्, आलाप विलाप गरिरहेका छन्। एवं विलपतस्तस्य विप्रस्य जगदीपते अकाल जलदोभ्याघात गर्जयश्च दिशो दशः। जुन दिन छोरो मरेको हो त्यही दिनदेखि घनघोर पानी परेको छ। नारायण भगवान नारदजीलाई भन्नुहुन्छ, हे नारद, जुन दिन छोरो मरेको हो त्यही दिनदेखि घनघोर पानी परेको छ। आज पर्यो पानी, भोलि पर्यो पानी, पर्सि पर्यो पानी। हेर्नु, बिजुली चड्केका छन्, चट्याङ चड्केको छन्, असिना परेका छन्। त्यो पानी कति पर्यो त भन्दाखेरि एक महिनासम्म लगातार पानी पर्यो नारदजी। एक महिनासम्म लगातार पानी परिरहेको छ। एक महिनासम्म त्यो मरेको छोरो काखमा बोकेर त्यही पोखरीमा यी बुढाबुढी बसिरहेका छन्। केवल पुत्र पुत्र भन्दै न यिनले खाए न यिनले पिए। यस प्रकारले विलाप गर्दा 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 त्यो सुदेवको त्यतिखेर एक महिना बित्यो। नारायण ऋषि नारदजीलाई भन्नुहुन्छ, नपपौ बुबुजे नैव पुत्र पुत्र इति ब्रुवन् एवं विलपतस्तस्य मासो यो विगतस्तदा। छोरो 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 भन्दा भन्दै एक महिना बित्यो। एक महिना बित्यो। संयोगले हेर नारद, त्यो बितेको एक महिना पुरुषोत्तम महिना परेछ। भगवान कृष्णको प्यारो महिना पुरुषोत्तम महिना पर्दो भयो। थाहै नपाइकन त्यो सुदेवले छोराको वियोगमा पुरुषोत्तम महिनाको व्रत गरे। एक महिना खाँदा पनि खाएनन्, एक महिना पिउँदा पनि पिएनन्। शोकै शोकमा नदीको तीरमा पानीमा भिजी भिजी सानो तपस्या भयो त। एक महिना सर्लक्कै बित्यो। संयोगवश भगवानको कृपा भनौँ के भनौँ, पुरुषोत्तम महिना भएछ। यस्ता प्रकारले अन्जानमै भएको त्यो पुरुषोत्तम महिनाको सेवाले अन्जानमा अब छोरो छोरो भनेर रोएर बसेको हो के रे तलाउको छेउमा, अन्जानमा पुरुषोत्तम महिनाको व्रत भएको भएर तेनात्यन्त प्रसन्न सन् प्रादुरासीद हरि स्वयं नवीन जलदश्यामो वनमाला विभूषित। हामी संसारमा केही नजानेका, टठाई बठाई नगरेका व्यक्तिलाई, टठाई बठाई गर्न नजानेका मान्छेलाई के भन्छौँ? साह्रै सोझो छन् भन्छौँ नि, होइन? संसारमा सबभन्दा सोझो को हो भनेर भन्यो भने संसारकै विश्व ब्रह्माण्डकै सबभन्दा सोझो भनेको हाम्रो भगवान हो अरे। यति सोझो, यति लाटो हुनुहुन्छ अरे, यति लाटो हुनुहुन्छ। हेर्नु है, लाटो हुनुहुन्छ भन्नको तात्पर्य बाठो हुनुहुन्न होइन, एक ठाउँमा चाहिँ महाको सोझो हुनुहुन्छ अरे। कोही कोही हुन्छ नि अरू कुरामा खुब बोल्न सिपालु हुन्छन्, खुब कुरा गर्न सिपालु हुन्छन्, हर हिसाबको विषय आयो भने चाहिँ महा लाटो हुन्छन् नि। कोही कोही विषय चाहिँ केही विषयमा केही केही कुरामा अति लाटा हुन्छन्, केही नबुझेका गोजेङ्ग्रा हुन्छन् केही केही विषयमा चाहिँ, अरू सब थाहा छ, एउटा विषयमा चाहिँ महाको लाटो यो कुरामा चाहिँ केही नबुझेको महाको गोज्याङ्ग्रो भन्छ नि एउटा कुरामा। भगवान पनि सब कुरामा अति बाठो हुनुहुन्छ अरे, अरू विषयमा अति चलाख हुनुहुन्छ अरे। तर भगवानका भक्तले गरेको थोरै काममा पनि यसले यो भावले गरेको हो भन्ने नबुझेर हे यसले त मेरो यत्रो भजन गर्यो भनेर सोझो तरिकाले बुझ्नुहुन्छ अरे। एउटा यतै बघा, हाम्रो यहाँ त्रिवेणी छ नि, यो त्रिवेणीबाट पारी इन्डिया हो। इन्डियाबाट अलि पारी गइसकेपछि वाल्मीकि नगर हुँदै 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 मदनपुर हुँदै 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 एउटा ठुलो सहर छ बगाहा भन्ने सहर। त्यो बगाहातिरको एउटा व्यक्ति त्रिवेणीमा काम खोज्न भनेर आए। त्रिवेणीमा काम खोज्न भनेर आए। बर्खाको बेला थियो, केही काम पाइन्छ कि भनेर गाउँभरि काम माग्दै, कोनो काम मिली हो भन्दै काम माग्दै हिँडे। कसैले काम दिएनन्। दिनभरिको घाम थकाइ लाएर यहाँ मन्दिरको नजिकै आएर एकछिन सुस्ताउन पर्यो भनेर सुस्ताएर बसे। अब सुस्ताएर बसिरहेको अब मधेसी भैया अब सुर्ती खाए बिना त फुर्ती मिली नै, त हातमा सुर्ती राखे, माड्न थाले। हेर्नु है, सुर्ती माडे, सुर्ती माडेर मजाले सुर्ती खाइसकेपछि त्यो चुना लागेको जुन औँलो छैन, त्यो चुना लगाएको औँलो चाहिँ अब पुछ्न पर्यो के अरे, त्यही मन्दिरको भित्तामा यसरी पुसिदिएछन्। अब आफ्नो घर गए। भगवान कति सोझो कति सोझो, अरे बापरे, बगादेखि आएर मेरो मन्दिरमा चुना पोतेर गयो रे, स्वर्गमा घर बनाइदिनु। त्यति सोझो त्यति लाटो हुनुहुन्छ भगवान। आफ्नो भगवान से उसले त आफ्नो औँलो पुछेको हो, तर यो विषयमा चाहिँ यो भगवानले यस्तो सेवाको विषयमा चाहिँ भगवान अति सोझो हुनुहुन्छ अरे। छोरो छोरो भनेर रोएर विलाप गरेर छोरोको विलापमा तडपिएर महिना बितेको हो नि त। ओहो, मेरा नाममा लगाएर पुरुषोत्तम महिना भन्ने जानेर एक महिनासम्म घोर तपस्या गरे त नि भन्ने बुझेर सोझो लाटो भगवान प्रकट भएर आउनुभएको छ। लाटो भगवान, सोझो भगवान, भगवान त अत्यन्त प्रसन्न भएर मेघ श्यामल श्याम वर्ण भएको वनमाला पहिरिएको भगवान स्वयं प्रकट भएर आउनुभयो। जगतका नाथ हरि भगवान प्रकट भएपछि बाक्लो बादल बिलाए, पानी पनि बिसाए, आकाश पनि उज्यालो भयो। ती ब्राह्मणले, सुदेव नाम गरेका ब्राह्मणले, मरेको छोरो काखमा बोकेर बसेको ब्राह्मणले अगाडिपट्टि भगवान उभिएको देखेपछि भगवानलाई उभिएको देखेर काखमा भएको छोरोलाई हत्तपत्त भुइँमा राखेर आफ्ना दुलाइका साथमा जुरुक्क उठेर हर्षपूर्वक भगवानलाई साष्टाङ्ग प्रणाम गर्दा भए। दुवै हात जोडेर भगवानका अगाडि उभिएर हे कृष्ण, हे मेरो रक्षक, हे शरणागत वत्सल भनेर भगवानको स्तुति गर्न थाले। बद्धाञ्जलि पुटो भूत्वा संस्थित श्री हरे पुरः श्रीकृष्ण एव शरणं ममास्तु इति विचिन्तयत्। भगवान् अपि तुष्ट सन् पुरुषोत्तम सेवनात् अवोचन मधुरां वाणीं बृहत् पीयूषवर्षिणीं। भगवान पनि पुरुषोत्तम महिनाभरि यसले ठुलो तपस्या गर्यो भन्ने सोचेर प्रसन्न भएर भन्नुहुन्छ अरे, हे सुदेव, हे सुदेव नाम गरेका ब्राह्मण, तिमी त बडा भाग्यमानी रहेछौ नि बाबु, तिमी त बडा भाग्यमानी रहेछौ। तिम्रो भाग्यको वर्णन कति गरौँ, मैले पनि तिम्रो भाग्यको वर्णन गरेर बस्न सक्दिनँ बाबु। तिमीले जुन पुरुषोत्तम महिनाको एक महिनाको जुन तपस्या गर्यौ, यो तपस्याको फलले तिम्रो कत्रो भाग्य भयो भन्ने कुरा यो भुवनमा कसैले वर्णन गर्न सक्दैनन्। तद्भाग्यम वर्णितुम कोपी को वा समर्थो भुवनत्रये, यो तिनै लोकमा कोही पनि छैनन् तिम्रो भाग्यको वर्णन गर्न सक्ने। हे बाबु, हे तपोधन, तपस्याका धनी सुदेव, तिम्रो पछि हुनेवाला अब तिम्रो पुरुषोत्तम महिनाको व्रत गरेको भएर यो एक महिना तिमीले बिताएको भएर तिम्रो के के हुनेवाला छ ल सुन। तिम्रो भाग्य त उर्लिएर आयो नि बाबु, तिम्रो त ठुलो तपस्या गर्यौ नि बाबु, ल सुन। हेर बाबु, तिम्रो यो जुन छोरो मरेको छ नि, तिमीले एक महिनासम्म पुरुषोत्तम महिनाको उपासना गरेको भएर तिम्रो छोरो 12,000 वर्षको आयुको हुनेछ। ल मरेको जिउँदिने कुरै छोड, 12 वर्षमा मर्यो भनेर पिर मानिरहेका छौ। यो पुरुषोत्तम महिनाको प्रभाव हेर, पुरुषोत्तम महिनाको शक्ति हेर, तिम्रो छोरो 12,000 वर्षको हुनेछ। द्वादशाब्द सहस्रायुर पुत्रस्ते भविता द्विजः। हे ब्राह्मण देवता, तिम्रो छोरो 12,000 वर्षको आयु हुनेछ। अरू पनि सुन के के हुन्छ सब म तिमीलाई भन्छु। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सम्पूर्ण सुख मिल्नेछ। तिमीले पुत्रकोबाट पाउने सुखमा कति वञ्चित हुनुपर्ने छैन। तिमीलाई मैले यो छोरो दिएको छु। हे द्विजोत्तम, तिमीले जुन यो छोराको सुख पाएका छौ नि, 12,000 वर्षमा यो छोरो गुणी भएर तिम्रो यति सेवा गर्नेछ, तिमीलाई यति माया गर्नेछ कि तिम्रो छोरोको सेवा र तिमीले पाएको पुत्र सुखलाई देखेर देवताहरूले पनि डाहा गर्नेछन्, लालायित हुनेछन्। तब पुत्र सुखम दृष्ट्वा देवगन्धर्व मानवाः सस्पृहास्ते भविष्यन्ति प्रसादान्मे द्विजोत्तम। देवतालाई पनि डार लाग्ने पुत्र सुख तिमीले भोग्नेछौ। सुन, तिमीलाई म यो विषयमा एउटा कथा सुनाउँछु भनेर श्री भगवानले सुदेव नाम गरेका ब्राह्मणलाई एउटा इतिहास सुनाउनुहुन्छ। सुन, ध्यान दिएर सुन। तिम्रो छोरो, तिमीले जुन छोरो 12 वर्षको आयुवाला पाउँदैछौ नि, आयु मात्रै भएर हुन्न नि, बलियो मात्रै भएर हुन्न नि, पढे लेखेको मात्रै भएर हुन्न नि। पढे लेखेका छोराहरूले पनि, बलिया छोराहरूले पनि, लामो आयु भएका छोराहरूले पनि बाबुआमालाई दुःख दिएका छन्। मेरो छोरोको त लामो आयु छ भन्दैमा सुख पाइने भन्ने हुँदैन। मेरो छोरोको त लामो आयु छ भन्दैमा सुख पाइने हुँदैन। मेरो छोरो त बलियो छ भन्दैमा सुख पाइने हुँदैन। मेरो छोरो त पढे लेखेको छ भन्नेमा सुख पाइने हुँदैन। सुख पाउनको लागि त गुण हुन पर्यो। तिम्रो छोरो महागुणी हुनेछ, अरू अरू छोरा जस्तो होइन, अरूका छोरा जस्तो होइन। लामो आयु भएर पनि बाउलाई दुःख दिनेवाला अरू छोरा जस्तो होइन। एकजनाको लामो आयु भएको छोरो थियो, के गर्नु लामो आयु भएको छोरो भएर? त्यही छोरोको कारणले गर्दा बाउले दुःख पाउन पर्यो। एकजना सुन म तिमीलाई भन्छु, एकजना रघु नाम गरेका राजा थिए। पूर्वजन्ममा कुनै इतिहासमा रघु नाम गरेका राजा थिए। मार्कण्डे मुनिले बताउनु भएको इतिहास हो यो, म तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन। कुनै समयमा उदार दिल भएका धनुष नाम गरेका मुनीश्वर भए। धनुष नाम गरेका मुनि, धेरै मुनिहरूमध्ये धनुष नाम गरेका मुनि थिए। ती मुनिलाई आफ्ना छोराछोरीको रूपमा खुब चिन्ता थियो। यी मुनिको छोराछोरी थिएनन्। यी मुनिको छोराछोरी नभएर खुब चिन्ताले डढिरहेका थिए। अनि उनले खुब तपस्या गरे। मर्दै नमर्ने, कहिल्यै नमर्ने अमर छोरो पाउने इच्छाले घोर तपस्या गरे। 1000 वर्ष बितेपछि देवताहरूले धनुष मुनिलाई दर्शन दिए। देवताहरूले सोधे रे, हे धनुष मुनि, हजुरको घोर तपस्याबाट हामी प्रसन्न भयौँ, के चाहनुहुन्छ भनिसकेपछि तब गएर ती धनुष मुनिले भने, मलाई यस्तो वर दिनुहोस् कि मेरो छोरो कहिल्यै नमर्नेवाला छोरो पाऊँ भनिसकेपछि तब देवताहरूले भने, अरे त्यस्तो त पृथ्वीमा सम्भवै छैन, पृथ्वीमा नमर्ने मान्छे त सम्भवै छैन, त्यो चाहिँ दिन मिल्दैन भने देवताले। तपाईँले नमर्ने छोरो माग्नु भएको छ, पृथ्वी तलमा यस्तो अहिलेसम्म भएकै छैन, कसरी हामीले त्यस्तो दिन सक्छौँ त? यो पृथ्वी तलमा नमर्ने व्यक्ति कोही जन्मिएकै छैन। त्यस कारणले गर्दाखेरि तमुचुरु निर्जरा सर्वे नैवं भूतोस्ति भूतले पुनराह मुनिर्देवान निमित्तायुर्भवित्युति। यो संसारमा, यो पृथ्वीमा नमर्ने व्यक्ति कोही जन्मिएकै छैन। त्यसो भए ती धनुऋषिले के भने, अरे मेरो छोरा निमित्त आयुको होस्, त्यतो आयु दिनुहोस् भनेर भने, अरे निमित्त आयुको दिनुहोस्, नमर्ने वर दिन सक्नुहुन्न भने निमित्त आयु दिनुहोस्। तब देवताहरूले भने, कस्तो निमित्त आयु भन्नु न त, कस्तो मर्यादा भनिसकेपछि तब ती धनुष नाम गरेका ऋषिले, हो यो जुन पहाड छ नि, यो पहाड जहिलेसम्म अग्लो रहन्छ तहिलेसम्म मेरो छोरो बाँचोस्, त्यस्तो दिनुहोस् भनेर भने। अब पहाड त जहिले नि, सगरमाथा कहिलेसम्म अग्लो रहन्छ? सगरमाथा अग्लो रहिरहेसम्म मेरो छोरो बाँचोस्। त देवताहरूले ल ठिक छ, यो पहाड अग्लो रहेसम्म तपाईँको छोरोको आयु हामीले गरिदिन्छौँ भनेर भने। लौ त्यस्तै होस् भनेर इन्द्र आदि गरेका देवताले आशीर्वाद दिए। धनुष शर्माले थोरै समयमा ठुलो छोरो प्राप्त गरे। त्यो छोरो त आकाशको चन्द्रमा झैँ दिनदिनै बढ्दै बढ्दै गयो। 16 वर्षमा पुगिसकेपछि ती धनुषले छोरालाई भने, अरे हे बाबु, सबै मुनिहरूको सेवा गर्नु है, मुनिहरूको कहिले अपमान नगर्नु है। मुनिको अपमान भयो, सन्त महात्माहरूको अपमान भयो भने कस्तो कस्तो फल पनि, कस्तो कस्तो शक्ति पनि एक मिनटमा क्षीण गरिदिन्छन्। बाबु, तिमीलाई देवताहरूको कृपाले गर्दा निमित्त आयु मिलेको छ। यो अग्लो पहाड जहिलेसम्म अग्लो रहन्छ तबसम्म तिम्रो आयु हुन्छ। त्यस्तो आयुवाला तिमी हौ। बस तिमीले सावधान भएर बुझ्न पर्ने कुरा के छ, तिमीले कुनै पनि सन्त महात्माहरूको मुनिहरूको अपमान नगर्नु ल बाबु भनेर धनुष नाम गरेका ऋषिले छोरालाई सम्झाए। अवधि बाँधिएको आयु थियो, अब त म त नमर्ने रहेछु, अब यो पहाड कहिले होचो हुन्छ र?
यो पहाड कहिले होचो हुनेवाला होइन, यसको मतलब म त जे गरे पनि नमर्ने रहेछु भन्ने यो केटोलाई अभिमान भयो, घमण्ड भयो। हेर्नुहोस् है, अब घमण्ड भइसकेपछि त कसैलाई नटेर्ने भयो, ए चकचक गर्ने, 16 वर्षको केटो चकचक गर्ने, यता जाने उता जाने, अनेक प्रकारको गर्ने, कसैले भनेको नमान्ने, कसैलाई टेरपुछर नलगाउने, अनेक प्रकारको चकचक गर्दै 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 यो घुम्न थाल्यो। हेर्नुहोस् है, यस्तै घुम्दै घुम्दै गएको अत्यन्त रिसले एकदम चुर हुनुभएका महिष नाम गरेका मुनि हुनुहुन्थ्यो। महिष नाम गरेका मुनि, ती महिष नाम गरेका मुनिले नदीका किनारमा बसेर शालग्राम भगवानको सेवा गर्दै हुनुहुँदो रहेछ। विधिपूर्वक पूजया मास विधिना शालग्राम शिलाम शुभाम। महिष नाम गरेका ऋषिले शालग्राम भगवानको सेवा गर्नुहुँदो रहेछ। बसेर मजाले शालग्राम भगवानको सेवा गरिरहनु भएको थियो। त्यही बेलामा यो केटो गएर त्यो शालग्राम भगवानलाई उठाएर हातमा लिएर, ओहो कति राम्रो कालो ढुङ्गो, कति राम्रो कालो ढुङ्गो भन्दै बुरुक बुरुक उफ्राएर पानीमा फालिदिएछ। अब त ल त्यो चञ्चल केटो, लामो आयु पाएको केटो, ऋषिले तपस्या गरेर देवताको आशीर्वादबाट पाएको छोरो यिनीहरूमा फालिदियो। ऋषि रिसाएर कालरुद्र जस्तो हुनुभयो। त्यो धनुष मुनिको छोरालाई जा बदमास, त अहिले मरिजा भनेर श्राप दिनुभएको, मर्दैन के अरे, किन त पहाड त अग्लो छ नि त, त्यो अग्लो पहाड भएसम्म नमर्ने भनेको छ। अब पहाड कहिले होचो हुँदैन के अरे, मरेन। हे भगवान, मैले मरिजा भन्दा पनि मर्दैन बा यो त भनेर यसो विचार गरेको, त्यसले त निमित्त आयु पाएको रहेछ। यो पहाड अग्लो भएसम्म नमर्ने भनेर आयु पाएको रहेछ। तब गएर महिष नाम गरेका ऋषिले के गर्नुभयो, गरेर सास फेर्नुभयो अरे, लामो सास फेर्नुभयो, गरेर लामो सास फेर्नु भएको, त्यही सासबाट करोडौँ रागा उत्पन्न भएर आए। महिष करोडौँ राँगा, भैँसीका राँगा उत्पन्न भएर आए। ती करोडौँ राँगा गएर त्यही पहाडमाथि चढेर रुँदन थाले। त्यो पहाडमाथि चढेर फनफन्ती घुम्न थाले, सिङले हान्न थाले, गोडाले भत्काउन थाले। ती करोडौँ राँगा मिलेर त्यो अग्लो पहाडलाई त समतल बनाइदिए। हजुर, अग्लो पहाडलाई समतल बनाइदिए, तुरन्तै टुक्रा टुक्रा पारिदिए। त्यो धनुष मुनिको त्यो अत्यन्त दुष्ट चकचके छोरो पहाड बराबर भएपछि, टुक्रा टुक्रा भएपछि मर्यो। अब यो यत्रो अग्लो पहाड त कहिले कहिले बराबर होला भनेर सोध्न पनि कुरो भएन के अरे। अहिले पनि 15-20 दिन 50 दिन डोजर चल्यो भने त यस्तो भइहाल्छ होइन। त्यति बेलाको डोजर राँगा भए समतल बराबर बनाइदिनु हो। अब त तुरन्तै पहाड बराबर हुने बित्तिकै खुद्रुक्कै मरिगयो, छोरो मर्यो। अब त त्यो छोरो मरेपछि दुःखले विलाप गरेर त्यो छोरोको लासलाई हातमा लिएर अत्यन्तै छटपटाएर चिताको आगोमा तडपिएर छोरो मरेको दुःखमा यी धनुष नाम गरेका ऋषिले आफूले पनि आगामा हाम फालेर मरे, आफूले पनि आगामा हाम फालेर मरे। त भगवान्ले यो कथा किन सुनाउनु भएको सुदेवलाई भन्दा, यिनले हठले छोरो पाएका, मूर्खता भएर छोरो पाएका, मेरो छोरोलाई निमित्त आयु होस् भनेर हठले पुत्र प्राप्त गरेका थिए। जबरजस्ती पाएको छोरोले कहिले पनि सुख दिँदैन, कृपाले पाएको छोरोले हो सुख दिने। मैले सुख पाउँछु भनेर हट गरेर पाएको छोरोले सुख दिँदैन। त्यत्रो निमित्त आयु पाएको छोरो हुँदाहुँदै पनि धनुष नाम गरेका ऋषिले सुख पाएनन्, आफू पनि आगोमा डढेर मर्न पर्यो। त्यस्तो छोरो चाहिँ होइन सुदेव, तिमीलाई मेरो कृपाले पाएको छोरो मिल्दैछ। 12,000 वर्षसम्म मेरो कृपाद्वारा जिउदिएको छोरो हो यो। हट गरेर पाएको छोरो त मरिसक्यो। तिमीले पनि हट गरेर मूर्खता गरेर मलाई छोरो चाहियो कि चाहियो भनेर हट गरेर तिमीले छोरो पाएको थियौ। त्यो छोरोबाट तिमीलाई सुख मिल्यो त? मिलेन नि। 12 वर्षमा मरेर हेर त कत्रो दुःख भयो तिमीलाई, कति पिर उठ्यो। तिमीले हट गरेर जबरजस्ती पाएको छोरो हो जुन त्यो छोरो मर्यो, त्यो छोरोले गर्दा तिमीलाई दुःख मिल्यो। जबरजस्ती करले पाएको छोरो हुन पनि हो। मनैदेखि मन पवित्र भएर आफ्नै इच्छा लाएर छोरो पाए भने त्यो छोरोले सुख दिन्छ। आजभोलिको जमाना छ नि त, आजभोलिको समय छ नि त। बिहा गरेर आए बुढाबुढी बिचरा के के सोचेका छन्, के के विचार गरेका छन्। बिहा गरेर आएको 1 वर्ष भयो, राम्रो जागिर खाउँला, राम्रो व्यवस्था बनाउँला, 15-20 लाख रुपियाँ फिक्स डिपोजिट राखौँला, अनि सन्तान पाउला भन्ने बिचरा आफ्नो इच्छाले सन्तान पाउला भनेर बसेका छन्। बाबुआमाले पाओ कि पाओ, कहिले पाउने हो, पाओ कि पाओ, पाउनु पर्दैन, पाओ कि पाओ भनेर आजभोलिका छोरा बुहारीहरूलाई कर गरे चाहिँ कर गरेर हट गरेर पाएको छोरोले सुख दिँदो रहन्छ। विचार गर्नु होला। बाआमाले पा कि पा भने पायौँ छोरो यस्तो निक्ल्यो भनेर भन्छन्, पछि गुनासो गर्छन्। आफ्नै रहरले पायो भने माया पनि लाग्छ, रहरले मायाले पाएको को मायाले हुर्काउन नि मन लाग्छ, रहरले पाएको छोरो हो यो त भनेर माया लाग्दो, माया लागेपछि त्यही अनुसारले व्यवहार गर्न मन लाग्दो। बाआमाले पा कि पा भन्नुभयो के अरे, लौ पाइदिएँ अब आफै हेर्नु भनेर बुढाबुढीका कहाँ हाल्छन् हिँड्छन्। तपाईँहरूकै रहरले करले पाएको अब हेर्नु, हामी त हिँड्यौँ जागिर खान भनिदिन्छन् होइन। त्यस्तो छ। आफ्नो रहरले पायो भने जागिर छोडेर नि ख्याल गर्छन्, आफ्नो रहरले पायो भने आफ्नो जागिर छोडेर पनि आफैले ख्याल गरेर हुर्काएपछि सन्तान संस्कारी भएर निस्किन्छ। अर्काको करले पाएपछि पाउनै मन लागेको थिएन त नि, पाकी पा भनेर पाउन लगाए, अब हेर्छिन् बुढीमा आफै भनेर सासूलाई जिम्मा लगाए हिँडे। हेर्नु है। अनि अब करले सेवा गर्नुपर्छ त्यो केटो, अनि करले सेवा गरेपछि सुख मिल्दैन। त भगवान् भन्नुहुन्छ, हे सुदेव, तिमीलाई पनि हटले पाएको, तिम्रो जबरजस्तीले पाएको छोरोले सुख दिएन। अहिले मैले दिएको जुन छोरो छ यो मेरो कृपाले दिएको छोरो हो, यसले तिमीलाई सुख दिनेछ। 12,000 वर्षसम्म तिमीलाई यसले सुख दिनेछ। तिमीलाई यो संसारमा प्रशंसनीय पुत्रवाला हुनेछौ तिमी। हे सुदेव, तिमीले पुरुषोत्तम महिनाको महात्म्यले, पुरुषोत्तम महिनाको प्रभावले गर्दा प्रसन्न भएर तिमीलाई म धेरै वर्ष बाँचिरहने चिरस्थायी भएको छोरो दिएको छु। यो छोरोले तिमीलाई अत्यन्त सुख दिनेछ। यो पुत्रका साथमा तिमीले गृहस्थ आश्रमको धेरै सुख भोगेर तिमी ब्रह्मलोकमा गएर ठुलो सुख पाउनेछौ। पुरै उसको भविष्य बताउँदै हुनुहुन्छ भगवान्। ब्रह्मलोकमा गएर ठुलो सुख पाउनेछौ। दिव्य 1000 वर्षसम्म देवताहरूको वर्षले 1000 वर्ष पर्यन्तसम्म ब्रह्मलोकमा बस्नेछौ। ब्रह्मलोकमा बसेर तिम्रो आयु सकिएपछि तिमी पृथ्वीलोकमा जन्मिनेछौ। पृथ्वीलोकमा जन्मिसकेपछि चित्रधन्वा नाम गरेका राजाका घरमा तिमी छोरो भएर जन्मिनेछौ। तिमी दृढधन्वा नाम गरेको राजाले प्रख्यात हुनेछौ, चक्रवर्ती सम्राट हुनेछौ। तिम्री पत्नी पनि राम्री हुनेछन्, छोराहरू पनि गतिला हुनेछन्। तिमीलाई केही कुराको दुःख हुने छैन। तिमीले सबै कुराको सुख प्राप्त गर्नेछौ, भोग्नेछौ। ठुला ठुला सेनापतिहरू हुनेछन्, हजारौँ सवारीले युक्त हुनेछौ। 10,000 वर्षसम्म पृथ्वीको राज्य भोग्नेछौ। इन्द्रको पदभन्दा पनि बढे चढेको, रोकटोक नभएको तिमीसँग ऐश्वर्य र सेना हुनेछन्। तिम्री राम्री पत्नी हुनेछन्, अर्धाङ्गिनी पटरानी राम्री पत्नी हुनेछिन्। यस्ता प्रकारले तिमीले अनेक प्रकारको सुखहरू भोगेर पृथ्वी तलमा बस्नेछौ। ओहो, मैले अनेक सुख भोगेँ, अनेक सुख भोगेँ भनेर खुसी हुनेछौ। त्यो सुख भोग्दा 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 भोग्दा, विषय भोग्दा भोग्दा तिमी विषयको किरा हुनेछौ। धर्मकर्म तिमीले बिर्सिँदै जानेछौ। ओहो, मलाई यस्तो सुख कसलाई छ भनेर त्यो सुखले तिमीलाई थिच्नेछ। सुखले थिचेर, अज्ञानले मोहितले ढाकिएर पार नपाई नसक्नु संसारमा तिमी विषय वासनाले डुबेर बस्नेछौ। यसरी डुबेर बसेको तिमीलाई संसारमा फेरि डुबेर फेरि जन्म हुने भो। भगवान श्रीहरिलाई भुसुक्क तिमीले बिर्सिनेछौ, तिमी नास्तिक भएर निस्किनेछौ। हे विप्र, हे सुदेव, त्यति बेला यही जुन 12,000 वर्ष बाँचेको तिम्रो छोरो छ, यही छोरो सुगा बनेर आएर तिमीलाई बरका डालीमा बसेर तिमीलाई झकझकाउनेछ। यो छोरो यही जन्ममा मात्रै तिमीलाई सुख दिनेवाला होइन। हेर सुदेव, अर्को जन्ममा पनि तिमी राजा भएर संसारको अतुल साम्राज्य भोगेर सुख पाएर बसेका बेलामा, विषयमा आसक्त भएर संसार भुल्न लागेका बेलामा यो छोरो आउँदो जन्ममा पनि, अर्को जन्ममा पनि यो छोरो तिम्रा लागि आएर धर्म कर्म गर्नुपर्छ भन्ने सोचेर तिमीलाई चराको रूपमा आएर भए पनि झकझकाउनेछ। यो छोरो त यो जन्मको मात्रै सुख दिनेवाला होइन सुदेव, अर्को जन्ममा पनि सुख दिनेवाला बन्नेछ। तिमीले सानो व्रत गरेका हौ र तिमीले गरेको व्रत त संसारमै नभएको व्रत भएको छ, पुरुषोत्तम महिनाको व्रत। अनि यही छोरो सुगा बनेर आएर बरका हाँगामा बसेर तिमीलाई खिन्न हुने कुरा सुनाउनेछ। तिमी त्यसपछि घर फर्केर आउनेछौ। घर फर्केर आएर खिन्न भएर बस्नेछौ, चिन्तामा डुब्नेछौ। चिन्तामा डुबेका बेलामा तिमी ठाउँमा पृथ्वीका देवता ब्राह्मण हुनुभएका वाल्मीकि ऋषि आउनुहुनेछ। वाल्मीकि ऋषि आएर तिमीलाई सारा वृत्तान्त सुनाउनुहुनेछ। श्रुत्वा वाक्यं शुक प्रोक्तं दुर्मना गृहमेष्यसि अथ चिन्तार्णवे मग्नं त्यक्त्वा विषयजं सुखं वाल्मीकि त्वां समागत्य बोधयिष्यति भूसुर तद्वाक्यै छिन्न सन्देह त्यक्त्वा लिङ्गं हरे पदम। वाल्मीकिले आएर सारा वृत्तान्त सुनाइदिनु हुनेछ। यो वरका हाँगामा बसेर मलाई झकझकाउनेवाला सुगा त अरू कोही नभएर मेरो पूर्वजन्मको सुखदेव नाम गरेको छोरो पो होइछ भन्ने तिमीलाई ज्ञान हुनेछ। पूर्वजन्मको सारा वृत्तान्त तिमीले पाउनेछौ। यसरी वाल्मीकि ऋषिले तिमीलाई त्यो ज्ञान गराइदिइसकेपछि तिमी ढुक्क भएर आफ्नो शरीर, आफ्नो मन, आफ्नो चित्त तिमीले श्रीहरिको चरणारविन्दमा लगाइदिनेछौ। श्रीहरिको चरणारविन्दमा लगाएर पत्नीका साथमा तिमीले खुब धर्म कर्म गर्नेछौ, खुब पुण्य गर्नेछौ। खुब पुण्य गरिसकेपछि तिमीले भगवानको परम पद वैकुण्ठ पदलाई प्राप्त गर्नेछौ। हे सुदेव, तिमीले यो जन्मको सुख मात्रै होइन, यो जन्ममा त तिमीले पुरुषोत्तम महिनाको आराधना गरेको भएर, पुरुषोत्तम महिनाको तपस्या गरेको भएर 12,000 वर्षमा यो छोरोले अनेक प्रकारको सुख तिमीलाई दिनेछ, अनेक प्रकारको सुख तिमीले भोग्नेछौ। मरिसकेपछि ब्रह्मलोकमा गएर अनेक हजार वर्षमा बस्नेछौ। अर्को जन्ममा पनि दृढधनुवा नाम गरेको राजा बनेर अतुल साम्राज्य भोग्नेछौ। अन्तिममा वैराग्य आएर वैकुण्ठ पनि पाउनेछौ। ल हेर त, भगवानको कृपा भयो भने धर्म, अर्थ, काम, मोक्ष चारवटै कुरा प्रदान गरिदिनु भयो। हेर्नु, धर्म पनि मिल्यो, अर्थ पनि मिल्यो, संसारको अतुल भोग पनि मिल्यो, अन्तिममा मोक्ष पनि मिल्यो। त्यही भएर त शास्त्रहरूले के भनेका छन्, अरूको देवताको पूजा गरियो भने संसारमा धेरै प्रकारका देवताहरू छन्। ती देवताहरूको पूजा गर्दा ती देवताहरूले आफआफ्नो तरिकाले फल दिन्छन्। हेर्नु है, एउटा देवताको पूजा गर्नुभयो, ती देवताले कस्तो फल दिने भए, तपाईँलाई छोराको सुख दिने भए। त्यो छोराको सुख दिने देवताले अर्को सुख दिन सक्दैनन्। छोरोको सुख दिने देवताले, एउटा देवता छोराको मात्रै सुख दिने क्वालिटी भएका हुन्छन्, कुनै देवता सम्पत्ति मात्रै दिनेवाला हुन्छन्, कुनै देवता शान्ति मात्रै दिनेवाला हुन्छन्, कुनै देवता आयु दिनेवाला हुन्छन्। आयु दिने देवताले छोरो दिन सक्दैनन्, छोरो दिने देवताले आयु दिन सक्दैनन्। आफआफ्नो एउटा एउटा योग्यता हुन्छ। जस्तै मानौँ दाँतको डाक्टरले, डाक्टरहरूमा पनि स्पेसलिस्ट हुन्छन् के। जस्तै मानौँ दाँत दुख्यो भने हस्पिटलमा जानुभयो भने दाँत सम्बन्धी डाक्टर कहाँ पठाइदिन्छन्। सबै डाक्टरले सबै उपचार गर्दैनन्, दाँत सम्बन्धी डाक्टर कहाँ पठाइदिन्छन्। अनि कान दुख्यो भने कान सम्बन्धी डाक्टर कहाँ पठाइदिन्छन्। हड्डीको बिमारी छ भने हाड जोर्नी विशेषज्ञ कहाँ पठाइदिन्छन्। सबैका आफ्ना विशेषज्ञ हुन्छन्। एउटै डाक्टरले सबै कुरा गर्न जान्दैनन्। बिरामीहरूलाई एउटै डाक्टरले सबै कुरा हेर्न मिल्दैन, डाक्टर फेरि फेरि जानुपर्छ। अनि त्यो राम्रो पनि हो। फेरि एउटै डाक्टरले सबै प्रकारको विद्या जान्यो भने खिचडी हुन्छ, सबै कुरामा पोख्त हुन सक्दैन। म हाड जोर्नीको विशेषज्ञ पनि हुँ, म नाक कान घाँटीको विशेषज्ञ पनि हुँ, म आँखाको विशेषज्ञ पनि हुँ भन्यो भने केही कुराको विशेषज्ञ हुन सक्दैन। एउटा सब्जेक्ट लिएर पढ्नुपर्छ, एउटा विशेषज्ञ हुनुपर्छ, अनि बल्ल त्यो पोख्त हुन्छ। मलाई मेरा गुरु एउटा रमाइलो कथा सुनाउनुहुन्थ्यो, हँसिलो कथा। कथा सकिने बेला हजुरहरूलाई हँसाएर छोडिदिउँ। एकजना बिमारी भएछन्, बिमारी भए, हेर्नुहोस् है, के को बिमारी भन्दा दाँतको बिमारी, दाँत दुखेको। हेर्नुहोस् है, दाँतको बिमारी। अनि दाँत दुख्यो, दाँत दुखेर हस्पिटल गए। अब हामी त सोझा मान्छे, हस्पिटलमा गएपछि जेको पनि उपचार हुन्छ भन्ने सोचे के अरे हामीले त हस्पिटलमा। हस्पिटल पनि के सम्बन्धी हो भन्ने जान्न पर्यो नि त, होइन? कुनै हस्पिटल मुटु सम्बन्धी हस्पिटल हुन्छ, कुनै हस्पिटल हाड जोर्नी सम्बन्धी हस्पिटल हुन्छ। हस्पिटल भन्दैमा सबैको उपचार हुँदैन। त्यो एकजना व्यक्तिलाई दाँतको बिमारी परेछ, दाँतको बिमारी परेर हस्पिटल गए। हस्पिटलमा गएर डाक्टर साहब, डाक्टर साहब मेरो दाँतको बडा समस्या भयो भन्दै गए।
दाँत दुखिरहेको थियो, यसो हल्लाउँदै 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 गएका, साह्रै दुख्यो भन्दै हल्लाउँदै हल्लाउँदै गएका, हस्पिटल पुग्दा पुग्दा दाँत हल्लिएर भाँचिएर भित्र गइहालेछ। दाँत हल्लिएर भिचिएर घाँटीमा पुगेछ दाँत, घाँटीमा गएर अड्किएछ। डाक्टर साहब, डाक्टर साहब, अब दाँत दुखेर गएको, दाँत दुखेर गएपछि त दाँतवाला डाक्टर कहाँ जानु पर्यो नि त। दाँतवाला डाक्टर कहाँ गएर भेटेको, डाक्टर साहब मेरो दाँत त घाँटीमा गएर अड्कियो। अन्त दाँतवाला डाक्टरले के भन्छन्, ए मेरो विभाग दाँत सम्बन्धी हो, तपाईँको त दाँत घाँटीमा पुगेछ, घाँटीसम्म जानुस्, घाँटीवाला डाक्टर कहाँ जानुस् भने। अब बिमारी बिचरा घाँटीमा दाँत अड्किएछ भनेर घाँटीवाला डाक्टर कहाँ पुगेको, डाक्टर कहाँ पुग्दा पुग्दा दाँत त सुस्त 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 झरेछ, झरेर छातीमा पुग्यो दाँत। अनि घाँटीवाला डाक्टर कहाँ पुगेको, घाँटीवाला डाक्टर के भन्छ, एक्सरे गरेर दाँत त घाँटीमा छैन, छातीमा पुगिसकेछ, तपाईँ छाती स्पेसलिस्ट कहाँ जानुहोस्। अब भो छाती स्पेसलिस्ट कहाँ पुगे है, छाती स्पेसलिस्ट कहाँ पुग्दा अब त्यो दाँत त बिचरा झर्दै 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 भुँडीमा पुगिसकेछ, पेटमा पुगिसकेछ। छाती स्पेसलिस्टले एक्सरे गरेर हेरेको, दाँत त छातीमा छैन, भुँडीतिर गइसकेछ, तपाईँ भुँडीको स्पेसलिस्टसँग जानुहोस्। अब बिचरा भुँडीको स्पेसलिस्टसँग पुग्दा पुग्दा अब बिहानदेखि बेलुकासम्म दाँत त पचेर तलतिर पुगिसकेछ। तपाईँहरूले बुझिहाल्नु कहाँ पुग्यो भनेर, होइन? मलद्वारतिर पुगिसकेछ दाँत त। त भुँडीवालाले के भन्छ, ल हजुर दाँत त भुँडीमा छैन, यो मलद्वारतिर पुगिसकेछ, तपाईँ गाइनोलोजिस्ट कहाँ जानुहोस्। हेर्नुहोस् है, यहाँबाट डाक्टर खोज्दै गएको, पुग्न पर्यो मलद्वारमा। मलद्वारमा गएर डाक्टरले चेक गरेर हेर्दाखेरि त लौ न नि हजुर, तपाईँको मलद्वारमा त दाँत पलाएछ, दाँतवाला डाक्टर कहाँ जानुहोस् भनेर पठाइदिएछ। हे भगवान्, कति आपद भयो त्यसलाई। किन यो कथा सुनाएको त भन्दा हजुरहरूलाई पनि यसो रमाइलो लागोस्, अनि कथाको अर्थ पनि छ, कथाको अर्थ पनि छ। सबै देवता त्यस्तै छन् अरे, एउटा देवताले एउटा मात्रै कुरा दिन सक्छन् अरे। दाँतवाला डाक्टरले दाँतको मात्रै उपचार गर्छ बिचरा, हेर्नु त उहाँ पुगिसकेपछि फेरि दाँत कहाँ पठाइदिएको पठाइदिएन है, तपाईँको मलद्वारमा त दाँत पलाएछ भन्छ। सबै देवता के छन् त्यस्तै दाँतवाला डाक्टर जस्तै, छातीवाला डाक्टर जस्तै, हातवाला डाक्टर जस्तै छन्। भगवान चाहिँ सबै स्पेसलिस्ट हुनुहुन्छ अरे। अरू देवताहरू कस्ता छन्, तपाईँलाई चाहिए अनुसारको फल दिन्छन्, अरू चिज दिन सक्दैनन्। भगवान चाहिँ कस्तो छ, भगवान कस्तो हुनुहुन्छ, धन पनि दिन सक्नुहुन्छ, छोरो पनि दिन सक्नुहुन्छ, ऐश्वर्य पनि दिन सक्नुहुन्छ, संसारको वैभव पनि दिन सक्नुहुन्छ। अकाम सर्वकाम हो बा, सबै कामना पनि दिएर मोक्ष पनि दिनुहुन्छ अरे। भगवान जस्तो हुनुहुन्छ यो पुरुषोत्तम महिना पनि त्यस्तै। यो राजालाई हेर्नु त, यो सुदेव नाम गरेको ब्राह्मणलाई हेर्नु त, छोरोको सुख पनि, संसारको सुख पनि, पूर्व अर्को जन्ममा दृढधनुवा नाम गरेर चक्रवर्ती राजाको सुख पनि, अन्तिममा त्यही छोरो सुखदेव नाम गरेको छोरो वरका हाँगामा बसेर बालाई झकझकाएर वैराग्य दिलाएर मोक्ष पनि। जस्तो भगवान हुनुहुन्छ, धर्म अर्थ काम मोक्ष चावडै दिनेवाला, सबै कुराको स्पेसलिस्ट जसरी भगवान हुनुहुन्छ त्यसरी नै यो पुरुषोत्तम महिना पनि रहेछ। त्यही भएर त पुरुषोत्तम महिनाको प्रभावले गर्दा यत्रो वैभव यिनलाई प्राप्त भयो। यसरी पुरुषोत्तम महिनाको प्रभावले गर्दा तिमीलाई सबै कुरा प्राप्त हुनेछ भनेर भगवानले आशीर्वाद दिनुभयो। त्यो मरेको छोरो जुरुक्क उठ्दो भयो। ती दुईटा दम्पति मरेको छोरोलाई उठेको देखेर अत्यन्त खुसी भए। देवताहरू पनि सन्तुष्ट भएर आकाशबाट फुल पुष्पको वृष्टि गराए। सुखदेवले श्री हरि भगवानलाई आफ्ना बाबुआमालाई चरणमा परेर ढोक गरे। छोरो सहित देखेर गरुडजी पनि अत्यन्त प्रसन्न हुनुभयो। भगवान श्री हरि गरुडमा बसेर भगवान वैकुण्ठमा जानुभयो। दुवै पति पत्नीले भगवानलाई साष्टाङ्ग गरे, भगवानको दिव्य स्तुति गरे। गदगद बाणीले गरुडमा बसेर उड्दै गरेको भगवानलाई ती दुईटा दम्पति र छोरोले हात जोडेर स्तुति गरे। यिनै प्रसङ्गका साथमा सुदेव नाम गरेका ब्राह्मणको छोरो फेरि जिउँदो हुनु, भगवानले अतुल ऐश्वर्यको सम्पत्तिवान हुनेछौ भनिदिनु, दृढधनुवा नाम गरेका राजाले यो सुगा को होला भनेर चिन्ता गरेको कुरा वाल्मीकि मुनिबाट पूर्वजन्मको तिम्रो छोरो हो भनेर बताइदिनु। यिनै प्रसङ्गका साथमा, यिनै दिव्य कथाका साथमा आजको दिव्य प्रसङ्ग 18औं अध्यायको दिव्य कथाको प्रसङ्गबाट विश्राम चाहन्छु। पुनः भोलि 19औं अध्यायमा भेटौँला भन्दै आजको कथाबाट विश्राम। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। जय श्रीमन्नारायण।